ब्युरोक्रेसी बलियो भएन भने अरू सिस्टम बलियो भएर चाहिँ केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि मेरो निवेदन के छ भन्दाखेरि अब यहाँ कसैको हुनसक्छ, अब माननीयजीहरूको अथवा मेरै पनि अथवा हामी सबैको,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कोही भेटनरीको मान्छे होला, कोही एग्रिकल्चरको मान्छे होला, कोही राजस्वको मान्छे होला, कसैको कम्प्युटर अपरेटरलाई गर्नुपर्ने होला अथवा कोही को चाहिँ उमेर थप्नुपर्ने होला। यस्तो चाहिँ ले अहिले फडेन सरले भने जस्तै कुनै स्वार्थ समूहसँग गाँसिएर विगतको जस्तै गरी निजामती सेवा आयो भने फेरि त्यहाँ चाहिँ निजामती सेवाभित्र चाहिँ असन्तोष पैदा हुन्छ र त्यो फेरि हामी संशोधनको प्रक्रियामा जानुपर्ने हुन्छ। मैले यो किन अनुरोध गरेको भने हामी 10 वर्ष लगाएर बनाएको निजामती सेवा अबको 10 वर्षसम्म चाहिँ कार्यान्वयन योग्य हुनुपर्छ भन्ने मेरो नम्र निवेदन हो। अहिले हामीले के गरेका छौँ भन्दाखेरि अब हामीलाई सबैलाई थाहा छ, सबैलाई थाहा छ यो त यो धेरैजसो मान्छेहरूको सरुवामा ध्यान किन केन्द्रित हुन्छ? हामी मान्छेलाई किन सरुवा गर्छौँ धेरै? अहिलेकै निजामती सेवा ऐनमा 2 वर्ष नभइकन सरुवा गर्न पाइँदैन भनिन्छ, तर 2 दिनमा सरुवा हुन्छ। भाइ यसले के मेसेज दिन्छ? कर्मचारीलाई चलाएर मात्रै काम हुँदैन, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि फेरि हामी यहाँ ल्यायौँ, स्थानीय तहबाट स्थानीय तहमा सरुवा गर्ने, प्रदेशबाट प्रदेशमा सरुवा गर्ने। सरुवा प्रायोरिटी हो कि वृद्धि विकास प्रायोरिटी हो? यसमा चाहिँ मैले ध्यान दिनको लागि निवेदन गर्ने, किनभने स्थानीय तहमा काम गर्ने मान्छे त त्यहीँको सेवालाई स्वीकार गरेर भर्ना भएको मान्छे हो। प्रदेशमा काम गर्ने भने प्रदेश निजामती सेवामा काम गर्ने भनेर त्यहाँ भर्ना भएको मान्छे हो। किन जानु पर्यो त्यो कोशी प्रदेश गण्डकीको मान्छे? यसमा चाहिँ मेरो सहमति छैन। यसले चाहिँ यहाँ भएको भद्रगोल, यो सामान्य प्रशासन मन्त्रालयमा भएको भद्रगोल प्रदेश मन्त्री परिषद कार्यालयमा हुन्छ। अब यसलाई ट्रान्सफर गर्ने भने त मेरो भन्ने केही छैन, तर मेरो अनुभवले यसलाई यहाँ राख्नुपर्छ भनेर भन्दैन। मैले यति मात्रै निवेदन गरेँ, मेरो व्यक्तिगत धारणा हो। अब यहाँहरूले बनाउने कुरो त यहाँहरूले बनाउनु होला। र हामीले सरकारको तर्फबाट पेश गरेको विधेयकमा यो छैन फेरि, किनभने सरकारले जुन विधेयक पेश गरेको छ सेरिज अफ छलफल गरेर ल्याएको विधेयक हो। यहाँ भएका विषयहरूमा सम्बन्ध एक्सपर्टहरूसँग छलफल गऱ्यौँ हामीले। त्यतिखेर पटक पटक सरकार चेन्ज भयो, विभिन्न पार्टीका उच्च तहका नेताहरू त्यहाँ संलग्न हुनुभयो, उहाँहरूसँग हामी छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग परामर्श गऱ्यौँ, त्यहाँ पनि ठिकै छ। अब संस्थागत रूपमा एउटा धारणा आउने, व्यक्तिगत रूपमा अर्को धारणा आयो भने त त्यसको मेरो भन्नु त केही छैन। तर मैले एज अ चिफ सेक्रेटरी मैले डिफेन्स गर्नुपर्छ, सरकारले जुन विधेयक ल्यायो त्यही विधेयक नै पास हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। ठिक छ, कुनै विषय चाहिँ छलफल हुँदाखेरि, समय चाहिँ चेन्ज हुँदाखेरि केही विषयहरू यहाँहरूले अध्ययन गरेर ल्याउनु भएको छ, धेरै राम्रा विषयहरू पनि आए, केही हाम्रो ध्यान नपुगेको विषय पनि आएको छ। ती विषयहरूलाई चाहिँ समावेश गर्नुपर्छ। अहिले कस्तो छ भन्दाखेरि यो दरबन्दीकै कुरा, अब अतिरिक्त सचिव प्र्याक्टिस फेल भइसकेको विषय हो, फेरि पनि अब आयो, हामीले ल्याउन खोज्यौँ, तर यसले के गर्छ होला त? यसो अनुमान गरौँ न त, यसले के गर्छ होला त? अब अतिरिक्त सचिव नभएकै कारणले सर्भिस डेलिभरीमा प्रभाव परेको हो।